नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। उम्मेद्वारहरू मतदाता रिझाउने अन्तिम प्रयासमा चुनाव जिते पूर्वाधार विकास र सुशासनमा लागि पर्ने वाचा नभुल्न मतदाताको आग्रह। चितवनको भरतपुरमा कंग्रेस र माओवादी केन्द्रको संयुक्त चुनाव सभा, तालमेल अनुसार भोट हाल्न शीर्ष नेताको आग्रह। नारायणगढमा एमालेको चुनावी सभा सम्पन्न। मतदान केन्द्रहरुमा मतदाता परिचयपत्र वितरण सुरु। परिचयपत्र बैशाख 30 गते सम्म लिइसक्नु पर्ने। आज राति 12 बजेपछि चुनाव प्रचार प्रसार गर्न नपाइने। भारतको सर्वोच्च अदालतमा मुस्लिम समुदायमा रहेको 3 तलाक प्रथा विरुद्ध सुनवाई सुरु। इस्लाम धर्मको अभिन्न अंग भए नभएको बारे समीक्षा गरिने। र जेठ 9 गतेदेखि सुरु हुने प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेटको विजेताले 20 लाख रुपैयाँ पुरस्कार पाउने। 3 विभागीय सहित 8 टिम सहभागी हुने।
सुरुमा स्थानीय निर्वाचन सम्बन्धी समाचार। काठमाडौँको दक्षिणकाली नगरपालिकामा पनि चुनावी रौनक निकै बढेको छ। भौगोलिक रूपमा विकट भए पनि दलका उम्मेद्वारहरू स्थानीयवासीको घरदैलोमै पुगेर आफूलाई विजयी गराउन मतदातालाई आग्रह गरिरहेका छन्।
काठमाडौँ जिल्लामै पर्ने दक्षिणकाली नगरपालिकालाई भौगोलिक विकटताका हिसाबले दोस्रो कर्णाली भन्दा फरक नपर्ला। प्रचुर सम्भावना भएर पनि नगरवासी निर्वाहमुखी कृषि पेसा अँगाल्न बाध्य छन्। मत माग्दै घर दैलोमा पुगेका उम्मेद्वारहरू भने आफू विजयी भए दक्षिणकालीलाई देशकै नमुना नगरपालिका बनाउने प्रतिबद्धता जनाइरहेका छन्।
यहाँका बेरोजगार युवाहरूलाई रोजगारी दिलाउनको लागि, यहाँका महिलाहरूलाई आर्थिक आय आर्जन गराउनको लागि, यहाँका दलित दाजुभाइ दिदीबहिनीलाई उहाँहरूलाई पनि यो मेरो नगर हो भन्ने अपनत्व दिनको लागि र सबै जात जाति र भाषा भाषीको मर्का बुझ्नको लागि।
असाध्यै छरिएको बस्ती छ, यो चुनौती हो, तर सम्भावना र अवसरहरू अनगिन्ती छन्। ती अवसर र सम्भावनालाई हामी एकीकृत गरेर जनसमुदायसँग गोलबन्द गरेर हामी यी अप्ठ्याराहरू, अभावहरूलाई पूरा गर्न सक्छौँ भन्ने हाम्रो दृढ विश्वास छ।
दक्षिणकाली नगरपालिकामा रहेको हाम्रो आम युवाहरूलाई विशेष गरी तपाईँको चाहिँ ट्रेकिङ क्षेत्रमा, धार्मिक क्षेत्रमा, सबै ठाउँमा युवालाई तपाईँको चाहिँ रोजगारी दिने अवसर सिर्जना गर्ने चाहिँ हाम्रो प्लानिङ छ।
दक्षिणकाली नगरपालिका नासपाती, लप्सी, आरू बखडा लगायत फलफूल उत्पादनका लागि उर्वर रहेको भन्दै नगरवासीले त्यसको प्रबन्धन गर्न उम्मेद्वारलाई आग्रह गर्ने गरेका छन्। उनीहरूले खानेपानी, सार्वजनिक यातायात र सडक असुविधाबारे पनि जानकारी गराएका छन्।
अब गर्ने नगर्ने त उहाँको पछिको काम हो, तर हामीलाई आवश्यक अनुसार पानी मेन ठुलो पानीकै छ, दोस्रो बाटो, तेर्सो अब शिक्षा।
15,000 मतदाता रहेको दक्षिणकाली नगरपालिकामा मेयरमा 8 र उपमेयरमा 7 सहित 179 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। भौगोलिक विकटताले गर्दा दोस्रो कर्णाली भनेर चिनिने दक्षिणकाली नगरपालिकामा पनि चुनावी सहगर्मी ह्वात्तै बढेको छ। यहाँका स्थानीयवासीहरूले घर दैलोमा भोट माग्न पुग्ने उम्मेद्वारहरूलाई बढ्दो बेरोजगार, खानेपानी र यातायातका समस्यालाई सम्बोधन गरी अघि बढ्न आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ दशरथ राई, काठमाडौँ।
स्थानीय निर्वाचन आउन 3 दिन बाँकी रहँदा राजधानीको उत्तर पूर्वी क्षेत्रमा पर्ने गोकर्णेश्वर नगरपालिकामा पनि चुनावी सरगर्मी बढेको छ। उम्मेद्वारहरूले गोकर्णेश्वरलाई धार्मिक र पर्यटकीय क्षेत्र बनाउनुका साथै खानेपानी तथा सुविधायुक्त सडक बनाउने आश्वासन मत मागिरहेका छन्।
बागमतीको उद्गम स्थलदेखि गोकर्णेश्वर मन्दिर, दोस्रो पुरानो सुन्दरीजल जलविद्युत आयोजना र परापूर्वकालमा रावणले होम गरेको स्थल रहेको गोकर्णेश्वर नगरपालिका धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा परिचित छ। उम्मेद्वारहरूले शहरी र ग्रामीण परिवेश मिश्रित यो नगरपालिका क्षेत्रको विकासका साथै जनजीविकालाई नै चुनावी एजेन्डा बनाएका छन्।
हरेक घरमा युवा युवतीहरू चाहिँ डबल डिग्री गर्नु भएको छ, पढ्नु भएको छ, बस्नु सबै घरमा बेरोजगार बस्नु भएको छ। त्यस कारण त्यसलाई रोजगारी सिर्जना गर्नुको लागि
धार्मिक पर्यटन, त्यसैगरी अर्को चाहिँ पर्यटकीय स्थलको रूपमा प्राकृतिक पर्यटनको हिसाबले यसलाई विकास गर्न सकिन्छ।
यहाँको खानेपानीको व्यवस्था गर्ने, ढलको व्यवस्था गर्ने, बाटोघाटो एउटा वडाबाट अर्को वडा जाने बाटोघाटो चाहिँ राम्रो छैनन्, तिनलाई व्यवस्थित गर्ने, या चाहिँ फोहोर मैलाको सही व्यवस्थापन गर्ने।
भोट माग्न आउने उम्मेद्वारलाई स्थानीय बासिन्दाले भने गोकर्णेश्वर क्षेत्रको विकास गर्न सुझाव दिएका छन्।
जसले राम्रो काम गर्यो उसलाई मत हाल्ने हो। अब जहाँ भोट मागेर अहिले जितेर सर खराउनु चाहिँ भन्दैन।
बाटो यही पिच गर्नु छ, अनि अब धारा ल्याइदिरहेको छँदैछ, बत्ती छँदैछ होइन। हामीलाई धेरै चाहिने नि, अब सबै चाहिन्छ।
28,057 मतदाता रहेको गोकर्णेश्वर नगरपालिकामा मेयरका 12 र उपमेयरका 6 सहित 207 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सन्तोष धिताल, काठमाडौँ।
भक्तपुर नगरपालिका उम्मेद्वारहरूले आफ्नो घोषणा पत्रमा नगरपालिकालाई पर्यटकीय गन्तव्य बनाउने प्रतिबद्धता जनाउँदै मत मागिरहेका छन्। मतदाताहरूले पनि आफ्नो घर दैलोमा आउने उम्मेद्वारहरूसँग भूकम्पपछिको पुनर्निर्माण, खानेपानी, ढल र पर्यटकीय क्षेत्रको व्यवस्थापनलाई प्राथमिकतामा राख्न आग्रह गरेका छन्।
2 वर्ष अगाडिको भूकम्पले विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार क्षेत्र र चाँगुनारायण मन्दिर लगायतका ऐतिहासिक तथा पुरातात्विक सम्पदामा क्षति पुर्याएको थियो। 2 वर्ष बितिसक्दा पनि भक्तपुर दरबार क्षेत्रको पुनर्निर्माणले गति नलिँदा भक्तपुर आउने पर्यटकको संख्या समेत घटेको छ। चुनावी सरगर्मी बढेका बेला भूकम्पमा क्षतिग्रस्त पुरातात्विक सम्पदाको पुनर्निर्माणको विषयमा पनि चर्चा चुलिएको छ।
मठ, मन्दिर, विभिन्न पाटी, पौवा, बाटो तिनीहरूको चाहिँ सक्दो चाँडो चाहिँ त्यसमा पुनर्निर्माण गर्ने र त्यसमा मर्मत गर्ने आवश्यक छ।
उम्मेद्वारहरूले पनि आफू निर्वाचित भएमा पुरातात्विक सम्पदाको यथाशीघ्र पुनर्निर्माण गरी पर्यटन विकासलाई प्राथमिकतामा राख्ने आश्वासन दिइरहेका छन्।
प्रतिनिधिहरू जो अब जनताहरूले चुनेर पठाउनुहुन्छ नि, उहाँहरूले चाहिँ यो राष्ट्र, यो नेपाल र यो भक्तपुर जिल्ला चाहिँ निर्माण गर्ने जिम्मा मेरो काँधमा छ भनेर उहाँहरूले जिम्मेवारी एकदमै महसुस गरिदिनु पर्यो।
4 नगरपालिका रहेको भक्तपुरमा 1,61,529 मतदाता रहेका छन्। भक्तपुरमा 4 मेयर, 4 उपमेयर र 38 वडा अध्यक्ष सहित 198 जनप्रतिनिधि छान्नेछन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
काठमाडौँ उपत्यकापछि अब लागो हिमाली जिल्ला हुम्लातर्फ। मुलुककै अति विकट 6 नम्बर प्रदेशको हिमाली जिल्ला हुम्लामा वैशाख 31 गते हुने स्थानीय चुनावको तयारी लगभग पूरा भएको छ। प्रचार प्रसारको समय सकिने लाग्दा दलहरू गाउँ केन्द्रित भएका छन्।
जिल्ला निर्वाचन कार्यालयमा 13 दल दर्ता भए पनि 5 राजनीतिक दल र एकजना स्वतन्त्र उम्मेद्वारले मात्रै निर्वाचनमा भाग लिएका छन्। 7 गाउँपालिका र 44 वडा रहेको हुम्लामा 233 जना प्रतिनिधि निर्वाचित हुनेछन्। निर्वाचनको मिति नजिक्दै गर्दा सबैजसो दलका उम्मेद्वार विकास निर्माणका विभिन्न एजेन्डा सहित गाउँ केन्द्रित भएका छन्। सड़क यातायातले छुन नसकेको यस जिल्लामा जनप्रतिनिधि निर्वाचित भएपछि विकास निर्माणले केही गति लिने आशा स्थानीयमा पलाएको छ।
20 वर्षपछि आएको अब स्थानीय चुनावमा खुसी नहुने त कुरै छैन, खुसी त छौँ, तर यही स्थानीयहरूले नै विकास गर्लान् भनी सोचेका छौँ। ल,
सबै मतदान केन्द्रहरूमा आवश्यक सबै निर्वाचन सामग्री सहित कर्मचारी खटाइए पनि तिब्बतसँग जोडिएको अति विकट नामखा गाउँपालिकामा संचार सम्पर्क नहुँदा समस्या परेको जिल्ला निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ।
मतपत्र लगायतका सामग्रीहरू पनि पठाइसकेका छौँ। तिब्बतसँग जोडिएको नामखा गाउँपालिका, त्यहाँ चाहिँ कर्मचारी अझै पनि एउटा केन्द्रमा पुगेको भन्ने खबर अहिलेसम्म आएको छैन मलाई।
50,858 कुल जनसंख्या रहेको हुम्लामा महिला पुरुष गरी 24,562 जनाले मतदान गर्नेछन्। 12 महिना चिसो हुने हुम्ला सदरमुकाम सिमीकोट र त्यस आसपासका गाउँहरू हिजो आज स्थानीय तहको निर्वाचनको सरगर्मीले गरमाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथमा टेकरा जोशी, सिमीकोट, हुम्ला।
उता रुकुमका मतदाताहरूले स्थानीय निर्वाचनका लागि बिहिबारदेखि मतदाता परिचय पत्र लिन थालेका छन्। यस जिल्लाको विकट क्षेत्रका मतदाताले 3 दिनभित्र परिचय पत्र लिन मुस्किल देखिएको छ।
आफूले चाहेको उम्मेद्वारलाई भोट हाल्ने अधिकार सुनिश्चित गर्न रुकुमका मतदाताहरू मतदान परिचय पत्र लिन लामबद्ध भएका छन्।
यो लिइसकेपछि हामीले भोट हाल्न पाउँछौँ भन्ने एउटा आफ्नो नेपाली नागरिक हो भनेर हामीले अधिकार पाउँछौँ भोट हाल्न।
चुनाव हो होइन, अब यसमा त हामीले नै सही मान्छे चुनेर पठाउनु पर्यो। विकासको लागि त उहाँहरूले नै गर्नुहुन्छ नि।
3 नगरपालिका र 3 गाउँपालिकाका 377 पदका लागि 1121 उम्मेद्वार चुनावी मैदानमा छन्। तीमध्ये आफूले चाहेको उम्मेद्वारलाई मतदान गर्न मतदाता परिचय पत्र आवश्यक पर्छ।
तर रुकुममा धेरैजसो विकट क्षेत्र भएकाले 3 दिनभित्र सबैले परिचय पत्र लिन सम्भव देखिएको छैन।
सम्बन्धित व्यक्ति नै यो मतदान केन्द्रमा पुगेर मतदाता परिचय पत्र लिन नसक्ने अवस्थामा उहाँहरूले त्यो विशेष अवस्था खुल्ने प्रमाणपत्र लिएर आएको खण्डमा हामीले उहाँहरूलाई एका घरको परिवारको सदस्यलाई त्यो प्रमाणपत्र उपलब्ध गराउने सक्ने खालको निर्णय गरेका छौँ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले 107 मतदान केन्द्रबाट परिचय पत्र वितरण गर्न लगाए पनि भौगोलिक विकटताका कारण जानकारी नपाएको गुनासो मतदाताको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, मुसिकोट, रुकुम।
चुनावी सरगर्मी बढिरहेका बेला सल्यानका मतदाताले विकासका पूर्वाधारलाई प्राथमिकतामा राख्न उम्मेद्वारहरूलाई आग्रह गरेका छन्।
सल्यान जिल्लाका मतदाताहरूले सडक, बाटोघाटो, खानेपानी, विद्युत दिन सक्ने उम्मेद्वारलाई छान्ने बताएका छन्।
पार्टीलाई नहेरेर जो सक्षम छ, जसले चाहिँ इमान्दारीपूर्वक चाहिँ गाउँ विकासमा चाहिँ आफ्नो ध्यान लगाउँछ, त्यस्तो व्यक्तिलाई चाहिँ यसपटक मतदान गर्ने चाहिँ हाम्रो धारणा रहेको।
आम मतदाताले सडक, खानेपानी, सिंचाई, स्वास्थ्यको सहज पहुँच गर्न सक्ने व्यक्तिलाई ल्याउने बताउँदै आएका छन्।
बाटोको व्यवस्था गर्नु पर्यो, स्वास्थ्य क्लिनिकहरू चाहिँ अथवा चौकीहरू नभएको ठाउँमा स्वास्थ्य चौकीहरू चाहिँ व्यवस्था गर्नु पर्यो।
लामो द्वन्द्वबाट पिसिएको सल्यान जिल्लाको अहिलेको मूल एजेन्डा भनेकै वर्षौंदेखि रोकिएको विकास निर्माणलाई द्रुत गतिमा सञ्चालन गर्नुपर्ने उम्मेद्वारहरू बताउँछन्। टोल विकास हुँदै सम्पूर्ण नगर विकास गर्ने उम्मेद्वारहरूको दावी छ।
जुन ट्र्याक खोलिरहेका सडक छन् तिनलाई स्तर उन्नति गर्ने र स्तर उन्नति भइसकेका सडकहरूलाई कालोपत्रे गर्दै लैजाने, जहाँ विद्यालय छैनन् त्यहाँ विद्यालयहरू खोल्ने, जहाँ स्वास्थ्य चौकी छैनन् सबै वडाहरूमा स्वास्थ्य चौकीको व्यवस्था गर्ने।
पहाडी मैदान चाहिँ नगरपालिकाभित्र गाडीहरू चल्ने, यातायात चल्ने सडक निर्माण गर्ने, सम्पूर्ण नगरपालिकाभित्र सबै जनतालाई चाहिँ अँध्यारोबाट उज्यालो बनाउने।
नेता भन्दा पनि यसको योजना र कार्यान्वयनको क्षमतालाई आम मतदाताहरूले चनाखोपूर्वक हेरिरहेका छन्। कान्तिपुर समाचारका लागि वरुण पनेरू, सल्यान।
मतदानको दिन नजिकिँदै जाँदा सिन्धुलीका मतदाताहरू पनि उत्साहित बनेका छन्।
मौन अवधि सुरु हुन केही समय मात्र बाँकी रहँदा सिन्धुलीका उम्मेद्वारहरू यति बेला जनताको मन जित्न अन्तिम प्रयास गरिरहनु भएको छ। दुई नगरपालिका र 7 गाउँपालिका सहित 9वटा स्थानीय तह रहेको सिन्धुलीमा 1,68,247 मतदाता रहेका छन्। 7 दलको उम्मेदवारी रहेको सिन्धुलीमा स्वतन्त्र सहित 418 जना उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्।
यहाँको जनताहरूसँग सुखमा दुःखमा सधैँ साथ बसेको छु।
म 49 सालको पनि जनप्रतिनिधि हुँ, 54 सालको पनि म स्थानीय जनप्रतिनिधि हुँ। सँगसँगै यो नगरपालिकाको एमालेको इन्चार्ज हुँदै 2 नम्बर क्षेत्रको इन्चार्ज।
पुरुष र महिला भन्ने त कुरै होइन, त्यो त विचार हो, त्यो त आँट हो, त्यो त साहस हो, त्यो दक्षता हो, त्यो क्षमता हो।
पार्टी जुनसुकै भए पनि नगरपालिका र गाउँपालिकामा कुशल व्यवस्थापन गर्न सक्ने उम्मेद्वारलाई मत दिने मतदाताको भनाइ छ।
जसले व्यवस्थापन गर्न सक्ने क्षमता छ त्यो उम्मेद्वारलाई हामी मतदान गर्छौँ।
अबको केही दिनमै स्थानीय तहमा जनप्रतिनिधि पाउने आशमा स्थानीय उत्साहित मात्र छैनन्, भोट खसाल्न वैशाख 31 गतेको प्रतीक्षामा छन्। उम्मेद्वारहरूले सिन्धुलीगढीको पर्यटन विकास, बीपी राजमार्ग, चतरा गाईघाट सिन्धुली हेटौडा राजमार्गको विषयलाई चुनावी मुद्दा बनाएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादव, स्थानीय सहकर्मी राजकुमार कार्कीका साथ परशुराम थापा, सिन्धुली।
हामीले आज हुम्ला, सल्यान र सिन्धुलीका मतदातालाई सोधेका छौं, लामो समयपछि हुन लागेको स्थानीय चुनावमा तपाई कतिको उत्साहित हुनुहुन्छ? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जनतालाई सिंहदरबारको अधिकार गाउँमा आफ्नो घरमा आउँछ भन्ने जुन आशातीत छ, त्यो आशातीतले गर्दा जनता सबै उत्साहित छौँ, हामी पनि उत्साहित छौँ।
कुर्सीमा बस्नलाई मात्रै अहिले सबैजनाले हात जोड्नुहुन्छ, तर भोलि भविष्यमा परिसकेर के हो हजुर भनेर जित्नु हो भनेदेखि तपाईँले त हामीले चिन भन्नुहुन्छ उहाँहरू। त्यसमा चाहिँ खुसी छैनौँ।
एकदम उत्साहित छौँ हामी त, अत्यन्तै खुसी लागिरहेको छ।
20 वर्षपछि आउन लागेको चुनावको हकमा त निकै उत्साहित छौँ, तर अब नेपालका पार्टीका गतिविधिको विश्वास अहिलेसम्म जनताले लिन सकेका छैनन्।
जनलहर पनि एकदम भोटिङको लागि चाहिँ तयार छन् मतदान गर्न, कतिखेर मतदान हुन्छन् भनेर आतुर छन्।
20 वर्षपछि बल्ल चुनाव आयो, अब कुनै गाउँमा पनि अब केही न केही विकास पनि होला, केही न केही यताउता पनि होला। अनि अब चुनाव भएको धेरै राम्रो भने।
निजी क्षेत्रले पनि ठुलो अपेक्षा राखेको छ अब जिल्लाको विकास गर्नको लागि।
मलाई त धेरै नै उत्साहित छ, धेरै रमाइलो लागेको छ, किनभने पहिला पनि चुनाव हुँदाखेरि झै झगडा पनि भएन, अहिलेको चुनावमा पनि रमाइलो हो।
चाहिँ जनताहरूको वकालत गर्ने जनप्रतिनिधि
एउटा चुन्ने अवसर आएको छ भनेर हामी सम्पूर्ण नेपाली जनताहरू उत्साही नै छौँ।
देशमा केही राम्रो अनि विकास होला भन्ने अब आशा गरिराखेका छौँ, हामी राम्रो मानिराखेका छौँ।
20 वर्ष पछाडिको एउटा चाड हो। यो चाड मनाउनको लागि जनता एकदम धेरै खुसी भएको छ।
अहिलेका नेताले के गर्छन् कि भन्ने अनुसारले कारणले गर्दाखेरि अहिले हामी यो चुनावमा त खुसी छौँ।
पालिका छुट्याइरहेछ, वडा छुट्याइरहेछ, केहीमा केही विकासहरू, अब धेरै विकासहरू सिर्जना हुन्छ कि भनेर जनताहरू यसमा उत्साही नै हुनुहुन्छ।
भूकम्पका कारण घरबार गुमाएका अस्थायी टहरामा बस्दै आएका धादिङका भूकम्प पीडितहरू आफ्नो समस्याको सम्बोधन गर्ने व्यक्तिलाई मात्रै भोट दिने सोचमा रहेका छन्।
भूकम्प गएको 2 वर्षसम्म पनि घर बनाउन नसकेर अस्थायी आवासमा बस्दाको पीड़ा सुनाउँदै भूकम्प पीडितहरू घर बनाउन सहयोग गर्नेलाई मत दिने सोच बनाएका छन्। भूकम्पपछि एकपटक पनि आफूहरूको गुनासो सुन्न कोही नआएको भन्दै उनीहरूले अब मत माग्न आउने मध्ये जसले आवासको व्यवस्थापन गर्ने विश्वास दिलाउँछ उसैलाई मत दिने बताएका हुन्।
हामी त पीडित छौँ, घर पनि अब यस्तो छ, भूकम्पले लथालिङ्ग छौँ, यो गर्छु उ गर्छु भन्ने त धेरै हुनुहुन्छ, तर अब जसले हाम्रो प्रगतिको लागि अलिकति साथ दिनुहुन्छ त्यसैलाई नै भोट दिन्छौँ।
3 लाख दिन्छु भनेर भने उही हामीले त्यो रेडियो टिभीमा चाहिँ सुनिएछ। दिने नदिने के हो त्यो छैन, जसले चाहिँ जनताको चाहिँ आएर घर दैलो कार्यक्रम गरेर हेरेर दुःख हेर्छ त्यसैलाई दिने हो।
घर बनाउन सकिएको छैन, बर्खा लाग्यो, पानी चुहिन्छ, घाम चर्के बस्न सकिँदैन, तिरपाल मुनि नै छौँ। जुन जसले राम्रो गर्छ त्यसैलाई दिने।
दुईवटा नगरपालिका सहित 13वटा पालिका रहेको धादिङमा विनाशकारी भूकम्पका कारण घरबार गुमाएका 73,363 मध्ये 5,000ले घर बनाएका छन् भने बाँकी अझै पनि अस्थायी टहरामा नै जीविको चलाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
नेपाली कंग्रेस, माओवादी केन्द्र र एमालेका शीर्ष नेताले आज चितवनमा चुनावी सभालाई सम्बोधन गरेका छन्। भरतपुर महानगरपालिकाको मेयर र उपमेयर पदमा गठबन्धन गरेका कंग्रेस र माओवादी केन्द्रले संयुक्त रूपमा शीर्ष नेताहरूको उपस्थितिमा चुनावी सभा गरेका छन्।
मधेसलाई अर्कोतिर, पहाडलाई अर्कोतिर पारेर देशलाई विभाजनतिर लैजाने विचार र प्रवृत्तिलाई विजय गराउने या मधेस पहाड हिमाललाई जोडेर संविधान कार्यान्वयनतिर दृढतापूर्वक अगाडि बढ्ने विचार र शक्तिलाई जिताउने फैसला तपाई हाम्रो हातमा छ।
यो संविधानलाई स्थायी रूपमा संस्थापक रूपमा लागू गर्न सम्पूर्ण जनताले यसलाई समर्थन गराउने, स्वीकार्य गराउनका लागि पनि यो गठबन्धन, यो संयुक्त हाम्रो माओवादी पार्टी र कङ्ग्रेसको बीचको सहकार्य अझ अगाडि धेरै दिनसम्म जानुपर्छ भन्ने उहाँको पनि विचार छ, हाम्रो पार्टीका साथीहरूको विचार छ, मेरो पनि विचार छ।
यसैबीच नेकपा एमाले आज चितवनको नारायणगढमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष केपी शर्मा ओलीले सरकारले मनपरी गर्न खोजेको आरोप लगाउनुभयो।
हामी सचेत गराउन चाहिरहेका छौँ, मनपरी गर्दै नहिँडोस्। नेकपा एमाले यस्ता कुराहरूसँग सतर्कताका साथ, सावधानीका साथ, सचेतनतापूर्वक यस्ता कुराहरूलाई हेरिरहेको छ र हामी चुनाव निष्पक्ष गराउन चाहन्छौँ।
सत्ता साझेदार दलले भरतपुरको केन्द्रीय बस टर्मिनलको चौरमा सभा गरेका थिए भने एमाले नारायणगढको पोखरा बस पार्कमा सभा गरेको थियो। 3 दिनपछि हुने पहिलो चरणको निर्वाचनका लागि आवश्यक सामग्री र कर्मचारीको टोली सहित निर्वाचन अधिकृतहरू मतदान केन्द्र पुगिसकेका छन्। मतदान केन्द्रलाई सुरक्षा घेरामा राखिसकिएको छ भने मतदाताले आफआफ्ना मतदान केन्द्रबाट परिचय पत्र लिइरहेका छन्।
तीन प्रदेशका 34 जिल्लाका 383 स्थानमा आइतबार पहिलो चरणको निर्वाचन हुनेछ। मतदान अधिकृतहरू अहिले सबै 6641 मतदान केन्द्रको व्यवस्थापनमा व्यस्त छन्। कर्मचारी, सुरक्षाकर्मी र आवश्यक सामग्री सहित मतदान केन्द्र पुगेका मतदान अधिकृतले सर्वदलीय बैठक सम्पन्न गरिसकेका छन्। दलहरूसँगको छलफलपछि अधिकांश केन्द्रमा मतदाता परिचय पत्र वितरण गर्न थालिएको छ। परिचय पत्र वितरण 30 गतेसम्म हुनेछ।
सर्वदलीय बैठक राखेर यो चुनावलाई चाहिँ निष्पक्ष स्वतन्त्र रूपमा सञ्चालन गर्नलाई त्यो मिटिङ राखेका छौँ र त्यो अनुसार सबै राजनीतिक दलहरूबाट प्रतिबद्धता पनि आएको छ र आज हामीले 28 गतेदेखि 30 गतेसम्म मतदाता परिचय पत्र वितरण काम गरिरहेका छौँ।
परिचय पत्र वितरणसँगै उनीहरूले मतदान केन्द्रमा तारबारका साथै गोप्य स्थान, प्रतिनिधि बस्ने ठाउँ लगायतको व्यवस्थापन पनि मिलाउनेछन्।
गोप्य कक्ष कहाँनिर राख्ने त्यो पनि कुराहरू हुन्छ। उम्मेद्वारहरू कता बस्ने अथवा प्रतिनिधिहरू कता बस्ने, कर्मचारीहरू कता बस्ने, सेक्युरिटीले कहाँ कहाँ बसेर हेर्ने, बाहिर चाहिँ घेरा हैन एउटा मतदानको क्षेत्र तोक्ने हुन्छ, त्यो क्षेत्र तोक्ने कुराहरू पनि हाम्रो निर्वाचन अधिकृतले गर्छन्, मतदानको क्षेत्र तोक्ने।
पहिलो चरणको निर्वाचनका लागि 49,56,925 मतदाता छन्। आयोगले मतदान केन्द्रबाटै मतदाता शिक्षाको कार्यक्रम समेत सञ्चालन गरिरहेको छ।
त्यो लाइन बाई लाइन चाहिँ एउटामा भोट खसालेपछि अर्कोमा जाँदा रद्द हुन्छ भनेर त्यसरी यो पाँचवटापट्टि सिकाइरहेछौँ भने हाम्रो यहाँ मतपत्रमा अर्को ठुलो धस्रो छ, त्यो पछाडि चाहिँ हामीले दुईटा भोट जसरी खसाल्दा पनि हुन्छ, एउटै लाइनमा दुईटा खसाल्दा पनि भयो, दुईटामा खसाल्दा पनि भयो।
सबै काम सम्पन्न गरी 30 गते नै मतदान केन्द्र मतदानका लागि पूर्ण रूपमा तयार हुने आयोगले जनाएको छ। वैशाख 31 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथमा दीपक आचार्य, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता पालना गराउन को बढी जिम्मेवार हुनुपर्ला? ए उम्मेद्वार, बी दल र सी निर्वाचन आयोग। तपाईले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए उम्मेद्वारमा 25%, बी दलमा 50% र सी निर्वाचन आयोगमा 25%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, निर्वाचनलाई मर्यादित बनाउन के गर्नुपर्ला? ए सुरक्षाको प्रत्याभूति, बी आचार संहिताको पालना र सी मतदाता आफै सचेत बन्ने। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी मत व्यक्त गर्नुहोला। स्थानीय तहको पहिलो चरणको निर्वाचनका लागि आज रातिदेखि प्रचार प्रसार गर्न नपाउने गरी मौन अवधि सुरु हुँदैछ। वैशाख 31 गते हुने मतदानको 2 दिन अघि आज राति 12 बजेदेखि मौन अवधि सुरु हुने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु भएपछि राजनैतिक दलहरूले प्रचार प्रसारका कुनै पनि गतिविधि गर्न पाउँदैनन्। आयोगले यो अवधिमा मतदान केन्द्र व्यवस्थापन र भयरहित तरिकाले निर्वाचन सम्पन्न गर्ने वातावरण तयार गर्न दलहरूलाई आग्रह गरेको छ।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारी स्वामित्वको राष्ट्रिय बिउ बिजन कम्पनीले अनुदानको धानको बिउ वितरण सुरु गरेको छ। जिल्लास्थित कृषि विकास कार्यालयले तोकेका डिलर मार्फत अनुदानका बिउ वितरण गर्न थालिएको कम्पनीका प्रबन्धक धर्मराज अधिकारीले जानकारी दिनुभएको छ। किसानलाई धानको जात हेरेर प्रति किलो 20 देखि 30 रुपैयाँसम्म छुट दिइएको छ।
यसरी कार्यालयहरू भए तापनि डिलर चाहिँ अधिराज्यभरि नै राखेका छौँ। अधिराज्यभरि अहिले 442वटा डिलर छन् र पहाडी क्षेत्रहरूमा पनि हाम्रा डिलरहरू छन्। डिलर नभएको ठाउँमा पनि हामीले जिल्ला कृषि विकास कार्यालयको सिफारिसमा सहकारीहरू मार्फत त्यो बिउ उपलब्ध गराएका छौँ।
सरकारले यो वर्ष 3500 टन धानको बिउ अनुदानमा बिक्री गर्ने लक्ष्य लिएको छ। उन्नत जातको धानको बिउ प्रवर्धन गर्न सरकारले यो वर्ष 6 करोड़ रुपैयाँ अनुदान छुट्याएको छ। सरकारले बिक्री गर्ने बिउ बजारको भन्दा गुणस्तरीय हुने कृषि प्राविधिकहरूले बताएका छन्। देशको पर्यटन प्रवर्धनका लागि आउँदो जेठको मध्यमा हिमालयन ट्राभल मार्ट हुने भएको छ। जेठ 18 गतेदेखि 21 गतेसम्म काठमाडौँमा हुने ट्राभल मार्टमा विभिन्न देशबाट पर्यटन व्यवसायीको सहभागिता रहनेछ। पर्यटन मन्त्रालय सहित पर्यटन क्षेत्रसँग सम्बन्धित 2 दर्जन संघ संस्थाको आयोजनामा हुने मार्टमा ट्राभल क्षेत्रमा लेख्ने पत्रकार र ब्लगरहरूको समेत सहभागिता रहनेछ।
क्षेत्रलाई हेर्ने पर्सपेक्टिभहरू उहाँहरूले देखेको पोजिटिभ नेगेटिभ कुराहरू युजुअली यस्ता मिटिङहरूमा आउँछन् र ती सबै कुराहरूलाई कन्स्ट्रक्टिभ रूपमा चाहिँ लिएर आगामी दिनमा त्यसलाई कसरी एड्रेस गर्न जाने भन्ने नै युजुअली यस्तो कन्फरेन्स भेलाहरूको उद्देश्य हुन्छ र त्यसको लागि चाहिँ हामी आफ्नो तयारी गरेर जान्छौँ। बढीभन्दा बढी हामीले हामीलाई जति राम्रो भन्ने तापनि हाम्रो मार्केट चाहिँ यो ओभरसिज आइजबाट वेस्टर्नरहरूको दृष्टिकोणबाट के हुन्छ भन्ने कुरा उहाँहरूसँग हामी लिने प्रयास गर्छौँ।
मार्टले भूकम्पपछि उठ्दै गरेको नेपालको पर्यटनलाई विश्वभर बजारीकरण गर्न ठूलो भूमिका खेल्ने आयोजकले जनाएको छ। ट्राभल मार्टका सहभागीलाई राजधानी उपत्यका बाहिर समेत लैजाने योजना रहेको आयोजकले जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको सर्वोच्च अदालतले मुस्लिम समुदायमा विद्यमान 3 तलाक प्रथा विरुद्धको सुनवाई सुरु गरेको छ। 3 तलाक प्रथा भन्नाले लोग्नेले मौखिक रूपमा 3 पटक तलाक भनेर आफ्नी श्रीमतीसँग तत्काल सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्थालाई जनाउँदछ। सर्वोच्च अदालतले 3 तलाकको व्यवस्था इस्लाम धर्मको अभिन्न अंग भए नभएको बारे समीक्षा गर्ने जनाएको छ। सर्वोच्चले आवश्यक परेमा निकाह हलालाको व्यवस्थामाथि पनि सुनवाई गर्ने भएको छ। 3 पटक तलाक भनेर सम्बन्ध विच्छेद गरिसकेपछि पुनः श्रीमान श्रीमतीको नाता कायम राख्न चाहेमा श्रीमतीले अन्य पुरुषसँग विवाह गरी उसँग पनि सम्बन्ध विच्छेद गर्नुपर्ने हुन्छ। यसैलाई निकाह हलाला भनिन्छ।
अधिकारवादीहरूले यो व्यवस्था विभेदकारी भएको बताउँदै आएका छन् भने धार्मिक मामिलामा हस्तक्षेप हुने भन्दै मुस्लिम संगठनले अदालती सुनवाईको विरोध गरेका छन्। थुप्रै मुस्लिम महिला र अधिकार समूहले गरेको आवेदनको आधारमा सर्वोच्चले यो विषयमा सुनवाई सुरु गरेको हो। यो मुद्दाको सुनवाई भिन्न धर्ममा आस्था राख्ने 5 जना न्यायाधीश सम्मिलित इजलासले गरिरहेको छ। संयुक्त इजलासमा एक एक जना हिन्दू, सिख, इसाई, फारसी र मुस्लिम न्यायाधीश सम्मिलित छन्। 15.5 करोड जनसंख्या भएको मुस्लिम समुदाय भारतको सबैभन्दा ठूलो अल्पसंख्यक समुदाय हो। उनीहरूको विवाह र सम्बन्ध विच्छेदको कुरा मुस्लिम पर्सनल लको व्यवस्था अन्तर्गत पर्छ। मुस्लिम पर्सनल ल इस्लामिक कानून शरिया लमा आधारित रहेको छ।
स्थानीय तहको निर्वाचनमा भोट हाल्नका लागि मतदाताहरू गाउँ फर्कन थालेका छन्। पहिलो चरणमा निर्वाचन हुने जिल्लाका मतदाता गाउँ जान थालेका हुन्। स्थानीय निर्वाचनका लागि भोट हाल्न जानेहरूको संख्या बढेसँगै काठमाडौँका बस पार्कमा भीड पनि बढेको छ। विदेशबाट फर्किएकाहरू पनि गाउँ जान हतारिएका छन्।
आइसक्यो त अब जस्तै रोजगार नमिले रोजगार दिनु पर्यो, कोही जागिर नमिले जागिर दिनु पर्यो, त्यस्तालाई दिलाउने होइन। बुढाबुढीहरूलाई अब अपाङ्गहरू अनि कानाहरू त्यस्ताहरूलाई रोजगार दिन त्यस्तो नेता चाहियो।
एकदम उत्साहित छ। 20 वर्षभन्दा पहिला नभएको चुनाव अहिले हुँदाखेरि धेरै उत्साह लागेको छ। जनताको सेवा गर्ने प्रतिनिधि आओस् भन्ने चाहना छ।
अब पालो सामाजिक सञ्जालको।
बिहिबारको सामाजिक सञ्जालमा नजिकिँदो स्थानीय तहको चुनाव, मतदाता शिक्षा लगायतका विषयले धेरै चर्चा पाए। स्थानीय निर्वाचनका विषयमा विप्लवमान सिंह फेसबुक मार्फत उम्मेद्वारलाई प्रश्न गर्नुहुन्छ, ठूल्ठूला स्मार्ट सिटीको वाचा गर्ने उम्मेद्वारहरूले साइकल ट्र्याकको त कुरै गरेनन् त। स्वच्छ सफा हराभरा साइकल र रिसाइकलले खेल्ने भूमिका बुझाउन हाकुचाने मैदानमा आउनुपर्छ कि क्या हो? मतदाता शिक्षाका बारेमा केदार मरासिनी लेख्नुहुन्छ, सरकार र दलहरूले मतदाता शिक्षा त दिए तर यो प्रभावकारी देखेन। ठूलो मतपत्र र धेरैजनाले मत दिनुपर्ने हुँदा बदर हुने सम्भावना बढी देखियो। त्यस्तै नीलकण्ठ उप्रेती लेख्नुहुन्छ, आजदेखि मतदाता परिचयपत्र आ आफ्नो मतदान केन्द्रमा वितरण हुँदैछ, गइहालौं, लिएर आफ्नो अमूल्य मत खेर नफाली निर्वाचन सफल बनाऊ, अवसर आउँछ पर्खँदैनन्। फरक प्रसंगमा सुधांश केसी ट्विटरमा प्रश्न गर्नुहुन्छ, बिना नोटिस कर्जाको ब्याज बढाउन पाउने अधिकार बैंकलाई कसले दियो होला? र शिव गाउँलेले मतदातासँग उम्मेद्वारले मत माग्दै गरेको तस्बिर ट्विटरमा पोस्ट गर्नुभएको छ।
सरकारले आयोजना गर्न लागेको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताको विजेताले 20 लाख रुपैयाँ पुरस्कार पाउने भएको छ। यो घरेलु क्रिकेटमा अहिलेसम्मकै ठूलो पुरस्कार राशि हो। राष्ट्रिय खेलकुद परिषदको आयोजनामा जेठ 9 देखि 24 सम्म हुने पहिलो संस्करणको प्रधानमन्त्री कपको कुल पुरस्कार राशि 1 करोड 10 लाख रुपैयाँ छ। घरेलु क्रिकेटमा 20-20 फर्म्याटको क्रिकेट भइरहे पनि एक दिवसीय फर्म्याटको क्रिकेट 3 वर्षपछि हुन लागेको हो। प्रतियोगितामा 3 विभागीय टोली Nepal army, Nepal police club र सशस्त्र प्रहरी बलसहित 5 विकास क्षेत्रको सहभागिता रहनेछ। 8 टिमलाई 2 समूहमा विभाजन गरेर लिकम नक आउटका आधारमा प्रतियोगिता खेलाइनेछ। यो प्रतियोगिता विश्व क्रिकेट लीग च्याम्पियनसिप अन्तर्गत अक्टोबरमा हुने हङकङ विरुद्धको खेलका लागि खेलाडी छनौटको आधार पनि हुनेछ।
सो त्यसमा हामीले बिचमा टुर्नामेन्ट्स गर्न पनि गाह्रो छ, समय पनि एकदमै कम हुन्छ। त्यसले गर्दाखेरि अहिलेदेखि हामीले टुर्नामेन्ट्स यो टुर्नामेन्ट्सलाई हामीले त्यो सेलेक्सन क्राइटेरियामा राखेको छौँ कि एटलिस्ट त्यहाँबाट बेस्टभन्दा बेस्ट प्लेयर आओस् र हामीले राम्रोभन्दा राम्रो टिम चाहिँ नेपालको टिम पर्फर्मेन्सको लागि पनि यो टुर्नामेन्ट्स भेरी इम्पोर्टेन्ट केटाहरूको लागि।
प्रतियोगिताको उपविजेताले 10 लाख र 2 सेमी फाइनलिस्टले 50-50 हजार पुरस्कार पाउनेछन्। यस्तै प्रत्येक टिमलाई लीगमा जित हात पारे बापत बोनस रकम 25,000 प्रदान गरिनेछ। प्रतियोगिता व्यवस्थापनको जिम्मा ज्ञानेन्द्र मल्लको काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरले लिएको छ। 5 विकास क्षेत्रलाई टिम तयारीका लागि 50,000 उपलब्ध गराएको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। परिषदले महिलाको प्रधानमन्त्री कप केही समय अघि सम्पन्न गरेको थियो। आउँदो वर्षदेखि दुवैमा पुरस्कार राशि वृद्धि गर्ने र उपयुक्त समयमै प्रतियोगिता सञ्चालन गर्ने परिषदले जनाएको छ। आजै प्रतियोगिताको ट्रफी पनि सार्वजनिक गरिएको छ। यसअघि निजी स्तरबाट एक महिना अघि सर्वाधिक पुरस्कार राशिको धनगढी प्रिमियर लीग आयोजना गरिएको थियो, जसको विजेताले 15 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको थियो। नेपालमा पहिलो पटक एसियन स्तरको युथ र जुनियर महिला तथा पुरुष भारोत्तोलन च्याम्पियनसिप हुने भएको छ।
एसियन भारोत्तोलन महासंघको सहयोगमा नेपाल भारोत्तोलन संघले आयोजना गर्न लागेको च्याम्पियनसिपमा एसियाका 35 देशका 350 भन्दा बढी महिला तथा पुरुष खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। चार विधामा हुने च्याम्पियनसिपमा महिला युथतर्फ 44 केजी, 48 KG, 53 KG, 58 KG, 63 KG, 69 KG, 75 KG र 75 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। यस्तै महिला जुनियरतर्फ 48, 53, 58, 63, 69, 75, 90 र 90 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा हुनेछ। पुरुष युथतर्फ 50, 56, 62, 69, 77, 85, 94 र 94 भन्दा माथिको तौल समूह छ भने पुरुष जुनियरतर्फ 56, 62, 69, 77, 85, 94, 105 र 105 भन्दा माथिको तौल समूह हुनेछ। हरेक विधामा 24 स्वर्ण, 24 रजत र 24 काँस्य गरी 288 पदक रहनेछ। साउन 6 देखि 14 गतेसम्म हुने प्रतियोगितामा नेपाली सेनाको शारीरिक व्यायाम केन्द्र लगनखेलको कबड हलमा सञ्चालन हुनेछ। च्याम्पियनसिपमा नेपालबाट 12 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै स्थानीय निर्वाचनलाई लक्षित गरी दलहरूले बनाएका चुनावी गीत सम्बन्धी सहकर्मी किशोर पौडेलले तयार पारेको यो सामग्री छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।